नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आइतबारको प्रतिनिधि सभा बैठकको प्रधानमन्त्रीसँग प्रश्न उत्तरमा प्रधानमन्त्री केपी शर्मा ओली र सांसद प्रभु शाहबीच सवाल जवाफ। वैदेशिक रोजगारमा नेपालीलाई विदेश पठाउँदा कति लाभ गर्नुभयो भन्ने सांसद प्रभु शाहको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित। सांसद शाहको प्रश्न मनमा रहेको घृणा मात्रै भएको र अपमानित ढंगले सोधेको उल्लेख। स्वदेशी औषधि उत्पादनलाई राज्यले प्रोत्साहन गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको आश्वासन। विभिन्न 98वटा औषधिहरूको गुणस्तरीयता कायम भएन भने बिक्री वितरण रोक्ने चेतावनी। औषधिको बिक्री वितरणमा 300% नाफा खाने कामलाई नियमन गरेरै छाड्ने प्रतिबद्धता। 4 दिन अघि नै प्रधानमन्त्रीलाई लिखित रूपमा दिएको प्रश्न सोद्धा उल्टै प्रतिप्रश्न गरेर प्रधानमन्त्रीले सांसद शाहलाई होच्याउने काम गरेको माओवादी केन्द्रको आरोप। नियमावलीमा रहेर प्रश्न गर्दा सरकार र आफ्ना विरोधीप्रति थप निरङ्कुश हुँदै गएको जिकिर। सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक पारित नहुँदै ऐनको कार्यान्वयन प्रधानमन्त्रीले रोस्टमबाटै गरेको टिप्पणी। मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पारित गरेको भन्दै राष्ट्रिय सभा नै वृद्धाश्रम भएको शाहीको टिप्पणीप्रति राष्ट्रिय सभा सदस्यहरूको आपत्ति। सभाका सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा गैर जिम्मेवारपूर्ण ढंगले धारणा व्यक्त गरेको देखिएको भन्दै अध्यक्ष दाहालद्वारा खेद प्रकट। आगामी दिनमा आफ्ना विचार सर्वेक्षण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निर्देशन। वर्तमान सरकारले कानूनको खुलेआम उल्लङ्घन गरेर अगाडि बढेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। वर्तमान सरकारमा दुई तिहाईको दम्ब सवार भएको भन्दै समितिमा विचाराधीन भएका विधेयक फिर्ता नलिई सोही विषयमा अध्यादेश ल्याएको धारणा। सरकारको कामको व्यापक भण्डाफोर गर्नुपर्नेमा जोड, गलत कुरामा साथ दिन नसक्ने स्पष्ट। अन्तर्राष्ट्रिय समाचारमा भारतको राजधानी नयाँ दिल्लीको रेलवे स्टेशनमा भागदौड हुँदा कम्तीमा पनि 18 जनाको मृत्यु। भागदौडमा ज्यान गुमेका प्रति प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा श्रद्धाञ्जली व्यक्त, घटनाको अनुसन्धान गर्न निर्देशन। र खेल समाचारमा अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा फागुन 5 गते सोमबारदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुँदै प्रतियोगिताको उद्घाटन खेलमा सोमबार घरेलु टोली नेपालले किर्गिस्तानको सामना गर्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सत्ता साझेदार दलबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अर्थतन्त्रमा देखिएको चुनौती समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख। सांसद प्रभु शाहले सोधेको प्रश्नप्रति आक्रोशित। राष्ट्रिय सभा सांसदद्वारा ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा राष्ट्रिय सभा वृद्धाश्रम हो भनी दिएको अभिव्यक्तिप्रति आपत्ति। राष्ट्रिय सभाद्वारा सर्वसम्मतिले खेद प्रस्ताव पारित। पोखरा भ्रमण वर्ष उद्घाटनका क्रममा आगोको ज्वालाले बेलुन फुट्दा घाइते उपप्रधानमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्यको उपचार जारी। राष्ट्रपतिद्वारा किर्तिपुर वन अस्पतालमा पुगेर स्वास्थ्य अवस्थाको जानकारी। भारतको राजधानी नयाँ दिल्लीको रेलवे स्टेशनमा भागदौड हुँदा कम्तीमा 18 जनाको मृत्यु। घटनाको अनुसन्धान गर्न प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशन। र एन्फाको आयोजनामा भोलिबाट काठमाडौँमा अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुँदै प्रतियोगिताका लागि नेपाली टोली तयार, उपाधि जित्ने विश्वास। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदार दलबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी नरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनैतिक स्थिरता कायम गर्न अहिलेको सत्ता गठबन्धन बनेको भन्दै यसमा शङ्का उपशङ्का गर्न जरुरी नरहेको बताउनु भएको हो। उहाँले सत्ता साझेदार दलबीच उच्च विश्वास र समझदारी रहेको जिकिर गर्नुभयो। यसैगरी उहाँले हालै जारी अध्यादेश मार्फत आएका नीतिगत र कानुनी सुधारले व्यावसायिक वातावरणमा सुधार आउने तथा लगानी अभिवृद्धि भई आर्थिक गतिविधि बढ्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले नै गरेको भन्दै अध्यादेशहरू प्रक्रियाबाट पारित हुने दावी गर्नुभयो।
उहाँले पार्टी फुटाउनका लागि यसअघि अध्यादेश ल्याउने दलले अध्यादेशको विरोध गर्नु उचित नहुने जिकिर गर्नुभयो। कुनै पार्टी र कसैको पार्टी फुटाइदिने र जोडिदिने आफ्नो काम नभएको उहाँको भनाइ छ। अर्थतन्त्रमा देखिएको चुनौती सम्बोधन गर्न, विकास निर्माणका गतिविधिलाई तीव्रता दिन, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले तराई मधेसमा रहेका आयोजनाहरूलाई सरकारले सधैँ प्राथमिकतामा राखेको बताउनुभयो। आवधिक योजनाको लक्ष्य अनुरूप हरेक वर्ष नीति तथा कार्यक्रम एवं बजेटमा पनि यस्ता आयोजनामा उल्लेखनीय बजेट विनियोजन गरी आयोजना कार्यान्वयनमा संलग्न निकायहरूलाई क्रियाशील बनाइएको उहाँले बताउनुभयो।
हालै जारी अध्यादेश मार्फत भएका नीतिगत र कानुनी सुधारले व्यावसायिक वातावरणमा सुधार आउने र लगानी अभिवृद्धि भई आर्थिक गतिविधि बढ्ने विश्वास लिएको छु। विकास, समृद्धि र स्थिरताका लागि नै नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेका दुई ठूला राजनीतिक दलहरूसहित अन्य दलहरू मिलेर वर्तमान सरकारको गठन गरिएको हो। गठबन्धनमा रहेका दलहरूबीच मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनीतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा सत्ता साझेदार दलहरूबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी छैन। हामीबीच उच्च विश्वास र समझदारी रहेको छ। तर आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले नै गरेको छ। हामीले नागरिकलाई सेवा प्रवाहमा छरितोपन ल्याउन, लगानीको वातावरण बनाउन र अर्थतन्त्रका समस्या हटाएर सुधारतर्फ लैजान अध्यादेश ल्याउनु परेको थियो, जुन संसदमा दर्ता भइसकेका छन्। प्रक्रियाबाट नै यी पारित पनि हुन्छन्। कसैको पार्टी फुटाउनु पर्ने आवश्यकता पनि छैन र त्यो हाम्रो काम पनि होइन। कुन पार्टी फुट्छ, कुन पार्टी फुट्दैन, त्यो मान्यजीहरूको विषय हो, त्यो खुदै पार्टीको विषय हो, हाम्रो विषय होइन। त्यसर्थ मलाई लाग्छ अध्यादेश छिटो छरितो कामको लागि ल्याइनुपर्छ। यस अध्यादेशको, अहिले ल्याएका अध्यादेशहरूको उद्यमी व्यवसायीहरूले welcome गरेका छन्, युवाहरूले welcome गरेका छन्। IT सेक्टरले, जुन आजको सबभन्दा आवश्यक र जल्दो बल्दो सेक्टर हो, त्यो सेक्टरका युवाहरूले व्यापक रूपमा स्वागत समर्थन गरेका छन् र यसले नेपाललाई आइटीको युगतिर अगाडि बढाएको छ, बढाउन योगदान गरेको छ। त्यसर्थ यो किन विरोध गरे अब प्रतिपक्षले बुझ्दिनँ, अरू सबैले स्वागत गरेका छन्। फेरि नागढुङ्गा सुरुङ मार्गका सम्बन्धमा कुरा गर्दा उक्त सुरुङ मार्ग 2082 कार्तिकमा सक्ने लक्ष्य रहेकोमा हालसम्म 85% प्रगतिसहित अत्यावश्यक पर्ने लाइटिङ, भेन्टिलेसनहरूको कार्य भइरहेकोले निर्माण कार्य सम्पन्न हुने चरणमा रहेको छ। जयनगर जनकपुर कुर्था विजयपुरा 52 किलोमिटर रेलवेको निर्माण कार्य सम्पन्न भई यात्रुवाहक रेल सेवा दैनिक सञ्चालनमा आएको छ। जयनगर जनकपुर हरेक दिन 3 पटक र जनकपुर विजयपुरा दिनको 1 पटक आउने जाने गरी रेल सेवा दिइएको छ। थप विजयपुरा बर्दिवाससम्मको 17 किलोमिटर खण्डमा भारतीय सरकारको सहयोगमा छिट्टै निर्माण प्रक्रिया अघि बढ्दैछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग शीघ्रताका साथ सम्पन्न गर्न नेपाली सेनालाई यसको जिम्मेवारी तोकिएको छ। यस आयोजनालाई छिटो सम्पन्न गर्ने सम्बन्धमा सम्बद्ध निकायका उच्च पदाधिकारीहरूसँग पटक पटक छलफल गरी तीव्रताका साथ कार्यान्वयन गरेको छु। यस योजना आयोजनाको हालको भौतिक प्रगति 37.6% रहेको छ।
उहाँले जयनगर जनकपुर कुर्ता विजयपुर यात्रुवाहक रेल सेवा दैनिक सञ्चालन भएको भन्दै थप विजयपुर बर्दिवाससम्मको 17 किलोमिटर खण्डमा भारतीय सरकारको सहयोगमा छिट्टै निर्माण प्रक्रिया अघि बढ्ने जानकारी दिनुभयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो लगानी आवश्यक भएकाले त्यस योजनाको लगानीको व्यवस्थापन गरी निर्माण कार्य अघि बढाउन सरकार सकारात्मक रहेको धारणा राख्नुभयो। उहाँले समयमा नै आयोजनाहरू सम्पन्न गर्नका लागि विकासको ढाँचा, गति र संस्कृतिमा सुधार गर्न राष्ट्रिय योजना आयोग एवं अन्य सरकारवाला मन्त्रालयसँग परामर्श गरी आयोजना तर्जुमाको खाका स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको बताउनुभयो। राष्ट्रिय सभाले प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले राष्ट्रिय सभाप्रति गरेको टिप्पणीप्रति आपत्ति जनाउँदै खेद प्रस्ताव पारित गरेको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा सदस्यहरूले सांसद शाहीले सामाजिक सञ्जालमा राष्ट्रिय सभा वृद्ध आश्रम हो भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएपछि शाहीको अभिव्यक्तिप्रति राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको हो।
शाहीले मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पारित गरेको भन्दै राष्ट्रिय सभा नै वृद्धाश्रम भएको टिप्पणी गर्नुभएको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी कपोकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाहीप्रति अत्यन्त गैर जिम्मेवारपूर्ण ढंगले आफ्नो धारणा व्यक्त गरेको बताउनुभयो।
प्रतिनिधि सभा सदस्य मान्य ज्ञानबहादुर शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सम्बन्धमा सामाजिक सञ्जाल ज्ञानेन्द्र शाहीको नामको फेसबुक पेजमा व्यक्त गर्नुभएको टिप्पणीको सम्बन्धमा उठान गर्नुभएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ। आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निज मान्य सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ।
सभाका सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैर जिम्मेवारपूर्ण ढंगले आफ्नो धारणा व्यक्त गरेको देखिएको भन्दै अध्यक्ष दाहालले उक्त अभिव्यक्तिप्रति खेद प्रकट गर्नुभयो। उहाँले आगामी दिनमा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निर्देशन समेत दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले किर्तिपुर वन अस्पतालमा उपचाररत उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। राष्ट्रपति पौडेल आइतबार अस्पताल पुगेर मन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। राष्ट्रपति पौडेललाई स्वास्थ्य मन्त्री प्रदीप पौडेल, सचिव डाक्टर रोशन पोखरेल र हरिप्रसाद मैनाली तथा अस्पतालका निर्देशक किरण किशोर नकर्मी लगायत उपचारमा संलग्न चिकित्सकले मन्त्री पौडेल र मेयर आचार्यको स्वास्थ्य अवस्था र उपचार प्रक्रियाबारे जानकारी गराउनु भएको थियो।
माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूहरू हाम्रो भेटघाट भयो। स्वास्थ्य एकदम राम्रो छ, रिकभरीमा हुनुहुन्छ र भर्खर मात्रै ड्रेसिङ सम्पन्न भयो। सम्माननीय राष्ट्रपतिज्यू आइसकेपछि डाक्टरहरूले उहाँलाई ड्रेसिङ गरेर अहिले खाना खान लाग्नु भएको छ। छैन, त्यस्तो डराउने केही अवस्था छैन र डाक्टरहरूसँग बुझ्दाखेरि 3-4 दिनमा उहाँको स्वास्थ्य राम्रो भएर जान्छ।
उपप्रधानमन्त्री पौडेल र मेयर आचार्य पोखरामा शनिबार भएको एक कार्यक्रममा उद्घाटनका क्रममा भएको घटनामा परी आगो लागेर घाइते भई सो अस्पतालको आइसियुमा शनिबार भर्ना हुनुभएको थियो। पौडेल र आचार्यको स्वास्थ्य अवस्था बुझ्न विभिन्न दलका नेता साथै शुभेच्छुकहरू समेत अस्पताल पुगेका छन्। सत्तारूढ दलका प्रमुख सचेतकको बैठकले संसद विचाराधीन विधेयकहरूलाई दुवै सदनबाट अघि बढाउन पहल गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको सत्तापक्षका दलका प्रमुख सचेतकहरूको बैठकले संघीय निजामती विधेयक र शिक्षा विधेयक लगायतका संसदमा विचाराधीन सबै विधेयकहरूलाई अघि बढाउन पहल गर्ने निर्णय गरेको हो। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले चालु अधिवेशन विधेयक अधिवेशन रहेकाले बढीभन्दा बढी ऐन बनाउने विषयमा छलफल भएको बताउनुभयो। उहाँले संघीय निजामती विधेयक, शिक्षा विधेयक जस्तो महत्वपूर्ण विधेयकलाई निष्कर्षमा पुर्याउन पहल गर्ने सहमति भएको धारणा राख्नुभयो।
सत्तापक्षीय प्रमुख सचेतकहरूको बैठक बस्यो। विशेष गरी संसदमा कतिपय विचाराधीन विधेयकहरूलाई अगाडि बढाउने विषय पनि हाम्रो भयो। अर्को कुरा, संसदमा टेबल भएका अध्यादेशका सन्दर्भमा पनि अब केही छलफलहरू भइरहेका छन्। अब आगामी कुन बैठकमा यसलाई कार्यसूचीमा समावेश गरेर जान सकिन्छ त्यो विषयमा पनि छलफल गऱ्यौँ। र अर्को भनेको हामी नियमित एउटा बसाइ हो। सारमा आजको बैठकबाट हामीले गरेका निष्कर्ष भनेको यो हाउसमा विचाराधीन भएका कयौँ महत्त्वपूर्ण विधेयकहरू छन्। बाहिर सार्वजनिक टिप्पणीहरू पनि प्रश्नहरू पनि उठिरहेको छ। अहिलेको अधिवेशन विधेयक अधिवेशन हो, कतिवटा विधेयक पारित हुन्छ त भन्ने गरेको प्रश्न छ। त्यसले गर्दा त्यसभित्र पनि शिक्षा विधेयक, सङ्घीय निजामती विधेयकहरू अगाडि बढ्छ कि बढ्दैन भन्ने छ। आजको बैठकको हाम्रो सार निष्कर्ष के हो भने महत्त्वपूर्ण देखिएका विधेयकहरूलाई निष्कर्षमा पुर्याउने दुवै हाउसका, आज हामी संसदका फेरि अप्पर हाउसका लोवर हाउसको मात्रै होइन, अप्पर हाउस लोवर हाउस, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैका प्रमुख सचिवहरू भएको एउटै कारण के हो भने दुवै हाउसमा रहेका विचाराधीन विधेयकलाई अगाडि बढाउने र एउटाबाट पारित भएर अर्कोलाई पठाएका विधेयकहरूलाई पनि निष्कर्षमा पुर्याइहाल्ने।
त्यस्तै कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अध्यादेश पारित गर्ने कुरामा ढिलाइ भएको भन्दै केही विषयमा परिमार्जन गर्दै असहमतिका बुँदाहरूलाई प्रतिस्थापन विधेयक मार्फत सहमति गर्दै अघि बढ्न सकिने धारणा राख्नुभयो।
त्यो विषयमा केही परिमार्जनहरू हुन्छन्, जस्तो प्रतिस्थापन विधेयक आउँछ। प्रतिस्थापन विधेयकमा तपाईलाई चाहिँ के छ भने संशोधन गर्ने गुन्जाइसहरू रहि नै हाल्छ र त्यो विषयमा पनि सहमति गरेर अगाडि जान सकिन्छ। यो असहमतिका कुराहरू भनेको पार्टीभित्र, एउटै पार्टीभित्र त असहमतिका कुराहरू हुन्छन् भने अर्को पार्टीको धारणाहरू फरक हुनुलाई अस्वाभाविक ढङ्गले लिनु हुँदैन, तर असहमतिका बुँदाहरूलाई प्रतिस्थापन विधेयकले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छ।
सरकारले ल्याएका अध्यादेशहरू 3 दिनपछि दुवै सदनको कार्यसूचीमा राख्ने र पारित गर्ने विषयमा छलफल भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली सांसद प्रभु शाहले अपमानित ढंगले प्रश्न सोधेको भन्दै आक्रोशित बन्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्न उत्तरमा सांसद शाहले आफ्नो प्रश्न राखेपछि प्रधानमन्त्री ओलीले शाहको प्रश्न मनमा रहेको घृणा मात्रै भएको र अपमानित ढंगले प्रश्न सोधेको उल्लेख गर्नुभयो। शाहले वैदेशिक रोजगारमा नेपालीलाई विदेश पठाउँदा कति लाभ गर्नुभयो, जीडीपीको झण्डै 1/3 राजस्व उठाएर कर आतंक सिर्जना गरेको, अवैध सम्पत्तिलाई किन रोक्न सक्नु भएन लगायतका प्रश्न गर्नुभएको थियो।
नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के के गर्नुभयो? खुलेआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई अब स्वदेश फिर्ता ल्याउने तपाईँको योजना के छ? झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दास्ताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ। नेपालमा जिडिपी र राजस्वको अनुपात हेर्दा सरकारले जिडिपीको झन्डै 1/3 राजस्व उठाउने गरेको देखिन्छ। 57 खरब जिडिपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खरबभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय सरकारले पनि झन्डै 3 खरब राजस्व उठाउने लक्ष्य राखेको देखिन्छ, जो जिडिपीको 30% हुन आउँछ। यसलाई कर आतङ्क नभन्ने त के भन्ने प्रधानमन्त्रीज्यू? के यस्तै कर प्रणालीले हाम्रो अर्थतन्त्रको सुधार हुन्छ? हुँदैन भने यो कर आतङ्कलाई रोक्ने योजना के छ? तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन? यो सरकार दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन? सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ। सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? त्यहाँ लगातार भइरहेको घटना दुर्घटनाको जिम्मा कसले लिने? आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो? प्रधानमन्त्रीजीले यसको जवाब दिनुहुन्छ भन्ने अपेक्षासहित धन्यवाद।
त्यसपछि प्रधानमन्त्री ओलीले आफू कुनै म्यान पावर सञ्चालक नभएको र आफ्नो कारणले युवाहरू विदेश नगएको बताउनुभयो। उहाँले संसद जस्तो गरिमामय स्थानमा अपमानित भाषा प्रयोग गरेको बताएपछि सांसद शाहले आपत्ति जनाउनु भएको थियो भने सभामुख देवराज घिमिरेले सवाल जवाब नगर्न सांसद शाहलाई निर्देशन गर्नुभएको थियो।
उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँ आसन ग्रहण गर्नुहोस्।
सम्मानीय सभामुख महोदय, उहाँले मान्यजीले गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ।
त्यसपछि प्रधानमन्त्री ओलीले शाहको प्रश्नको खासै जवाब दिनु नपर्ने भन्दै आफ्नो जवाब सकिएको जानकारी सभामुखलाई गराउनु भएको थियो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वदेशी औषधि उत्पादनलाई राज्यले प्रोत्साहन गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल औषधि थोक व्यवसायी महासंघको दोस्रो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै मन्त्री पौडेलले स्वदेशी औषधि उत्पादकले अधिकतम रूपमा नागरिकलाई सहुलियत दिनुपर्ने भन्दै राज्यले पनि स्वदेशी औषधि उत्पादनलाई राज्यले प्रोत्साहन गर्ने बताउनुभयो। उहाँले आफूले पद सम्हालेपछि औषधि क्षेत्रमा सुशासन कायम गर्न लागि परेको उल्लेख गर्नुभयो। जेनेरिक औषधिको गुणस्तरीयता सुनिश्चितता भए नेपालमा जेनेरिक औषधि लागू गर्न सकिने उहाँले बताउनुभयो। मन्त्री पौडेलले विभिन्न 98वटा औषधिहरूको गुणस्तरीयता कायम भएन भने बिक्री वितरण रोक्ने चेतावनी दिनुभयो। औषधिको बिक्री वितरणमा 300% नाफा खाने कामलाई नियमन गरेर नियन्त्रण गर्ने उहाँले बताउनुभयो। उहाँले स्वास्थ्य बीमाको खर्च तोकिएको भन्दा बढी खर्च देखिएको भन्दै तिर्न सक्ने अवस्थामा नरहेको बताउनुभयो।
स्वदेशी उत्पादनलाई ग्राह्यता दिने कुरामा दुई मतै छैन। मैले यहाँ एमपिएचएल, यहाँ हाम्रो प्रयोगशाला छ, एउटा पनि परीक्षण बाहिर जान नदिनका निम्ति सबैसँग सम्झौता गराइरहेको छु। सबै परीक्षण यहीँ हुनुपर्छ भनेर काम गरिरहेको छु। त्यसैले स्वदेशी उत्पादकलाई ग्राह्यता नदिने कुनै प्रश्नै हुँदैन। तर स्वदेशीले पनि स्वदेशी उहाँहरू भएको कारणले हामीले ग्राह्यता दिँदा देशभित्रकै नागरिकहरूलाई कसरी चाहिँ आफू मर्कामा नपर्ने गरी सुविधा दिन सकिन्छ, त्यो कुरा उहाँहरूले पनि ख्याल गरिदिनु पर्यो। त्यसैले यो औषधि सुशासन कायम गर्ने कुरामा चाहिँ एकदमै मिलेर काम गरौँ। यसमा चाहिँ कुनै त्यस्तो खालको तिगडम त्यस्तो केही पनि छैन। तपाईँ नियम कानुनभित्र बसेर आफ्नो व्यवसाय गर्नुहोस्, स्वाभाविक नाफा लिनुहोस्। अब जेनेरिक औषधिको यही भन्नुभएको छ, गुणस्तरीयता कायम गर्ने सुनिश्चितता भयो भने जेनेरिक औषधि लागू गर्न सकिन्छ, गर्ने नै त्यही हो। भारत जस्तो विशाल देशमा हुन सक्छ, यहाँ किन हुन सक्दैन, म त्यो तर्क गरिरहेको छु। तर यो एकदम डिभाइडेड छ यो कुरा। यसमा पनि हामीले त्यो पक्षमा कसरी सुनिश्चितता कायम गर्ने स्थिति बनाउन सकिन्छ त्यसमा पनि छलफल गरौँ। यो 98 प्रकारको औषधि मैले भनेको छु, यसको गुणस्तरीयता कायम हुने स्थिति भएन भने अब यो बन्द हुन्छ। मैले तपाईँले कुन कुन औषधि बिक्री गर्नुभएको छ हैन, त्यसको गुणस्तरीयता कायम भएको सुनिश्चितता कहाँनिर छ, त्यो कुरा प्रमाणित भएको अवस्थामा मात्रै अब पालिकाले पैसा पाउँछ। किन्दा 9 रुपियाँ पर्छ, 9 दुना 18, 9 तिया 27, 300% पनि खान पाइन्छ। त्यसकारण चाहिँ यस्तो अब यो त एकदमै धेरै गम्भीर विषयहरू देखिएको छ होइन। अब यसलाई चाहिँ कसरी निगमन गर्ने यहाँहरू सँगै हामी सहकार्य गर्न चाहिँ तयार छौँ, म त्यो अनुरोध गर्न चाहन्छु। अब यो बिमाको विषयमा अब यो हजुर अब भुक्तानी हुँदैन, सुन्नुहोस्, भुक्तानी सम्भवै छैन। राज्यले कमिटमेन्ट गरेको कति हो? 7.5 अरब होइन? आज कति खर्च भएको छ? यो वर्षको बजेटमा हुँदै नभएको शीर्षक अर्को अघिल्लो वर्षको बकौता भनेर कसरी तिर्ने? 11 अरब रुपियाँ अगाडि अघिल्लो वर्ष, 11 होइन 11 र 5 16 अरब रुपियाँ अघिल्लो वर्षको बकौता। म आइसकेपछि यो वर्ष जति खर्च गर्नु पाउने थियो त्यो सबै भुक्तानी भइसक्यो। खानामा राखेको अचार जस्तो यति पनि पुग्दो रहन्छ। क्षमतै छैन। यो यहाँ पनि बिमा लागू भएको छ भनिदिएको छ, उहाँ पनि बिमा लागू भएको छ भनिदिएको छ। नागरिकले त्यो मेरो पैसा हो, जो टेस्टै गर्न नपर्ने कुराको टेस्ट गरेर पैसा सकाइदिएको छ, किन्नै नपर्ने औषधिको चाहिँ किन्यो भनेर पैसा सकाइदिएको छ। यस्तो बिमा पनि कसरी चल्छ? तपाईँको यो वर्ष 40 अरब पुग्छ, अब मैले तिर्छु भनेर तपाईँलाई गफ दिएर ताली बजाएर हुन्छ यहाँ? जम्मा 7.5 अरब त्यो पनि सकिसक्यो। अब अर्थले चाहिँ 25% बजेट कटौती गर भनेर लेखेर पठाइसक्यो। त्यसकारण अब त्यो मैले त के भनेको भने अब बन्द गर्ने भनेर बन्द गर्न त मिल्दैन, तर यो चल्दै नचलेपछि त आफै बन्द हुन्छ होइन। अब त्यसमा कतिपय फार्मेसीले, सरकारी फार्मेसीले बिमाको ऊबाट औषधि दिन छोडिसक्यो। कस्तो छ भने क्यास पैसा तिर्यो रजिस्ट्रेसन 50 रुपियाँमा हुन्छ, बिमाबाट गऱ्यो रजिस्ट्रेसन 80 रुपियाँमा हुन्छ। क्यास पैसा तिरेर बेडमा गयो 300 रुपियाँ, बिमाबाट गऱ्यो 2000 रुपियाँ। अनि त्यो उपभोक्ताले पनि के हो भने मेरो जाने होइन, जति लिइदिए पनि मतलबै गर्दो रहन्छ।
बिमाको खर्च प्राप्त गर्न अस्पतालले बिरामीलाई अनावश्यक परीक्षण गर्न लगाएको र अनावश्यक औषधि खरिद गर्न लगाएकाले अव्यवस्थित देखिएको उहाँको भनाइ छ। आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले जनताका सरोकारसँग जोडिएका प्रश्नको जवाफ नदिएर प्रधानमन्त्रीले संसदको अपमान गरेको टिप्पणी गर्नुभएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै शाहले आफूले 4 दिन अघि नै दर्ता गरेको प्रश्नको उत्तर नदिएर प्रधानमन्त्री भागेको भन्दै प्रधानमन्त्रीले संसदको अपमान गरेको र प्रश्नोत्तर भन्ने कार्यक्रमको धज्जी उडाएको टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्रीले आफ्नो प्रश्नमाथि गरेको टिप्पणीको नियमापत्ति गर्न खोज्दा सभामुखले बोल्नबाट रोकेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। त्यस्तै उहाँले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको औचित्य सकिएको तर्क गर्नुभयो। प्रधानमन्त्रीमा देश चलाउँछु भन्ने मानसिकता नरहेको उहाँले बताउनुभयो।
र प्रतिनिधि सभा नियमावली अनुसार मेरो पालो थियो र आज 4 दिन अगाडि मैले प्रश्नहरू दर्ता गरेका थिएँ र त्यो प्रश्न प्रधानमन्त्रीजी कहाँ पुगेकै हुनुपर्छ र आज त्यही प्रश्न मैले संसदमा गरेँ र आज संसदको यी प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीजीले भाग्नुभयो। मलाई के लाग्छ भने नेपाली जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्थ्यो, तर उहाँले संसदको अपमान गर्नुभयो, उहाँले नियमावलीको अपमान गर्नुभयो, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु भयो, धोती लगाइदिनु भयो र यसले मेरो विचारमा एउटा कानुनी शासनको पनि उपहास हो भने मेरो विचारमा लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ, तर उहाँले प्रश्नकै प्रति प्रश्न बनाउने आफै नियमावलीको विपरीत प्रस्तुत हुन कोसिस गर्नुभयो र सभामुखले एउटा अभिभावक भूमिका खेल्नुपर्थ्यो। मैले बिचमा नियम आपत्ति गरेका थिएँ। नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो। किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छ र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति हो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो। र आज जो घटना भयो संसदभित्र, म त्यो सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो भन्ने लागेको छ। र प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। त्यो प्रश्न मेरा प्रश्न थिएन, नेपाली जनताको प्रश्न थियो, नेपाली जनताको भविष्यसँग जोडिएको प्रश्न थियो, युवाहरूको रोजगारीसँग जोडिएका प्रश्न थिए, नेपालको अर्थसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्न उहाँले 4 दिन अगाडि हातमा पारेर पनि जसरी जवाब दिनुको सट्टा भाग्नुभयो, मेरो विचारमा प्रधानमन्त्रीजीले त्यो आफ्नो हैसियत, जो आफ्नो जवाबदेही हो, नेपाली जनताप्रति जवाबदेही हुने जो उहाँको जिम्मेवारी हो, उहाँ जिम्मेवारीबाट च्युत हुनु भनेको नेपाली जनताले निराश बनाउनु जस्तो मैले अर्थमा बुझेको छु। र म यसलाई दुःख प्रकट गर्न चाहन्छु, भर्सना पनि भन्न चाहन्छु। र खास गरी सभामुखको भूमिका जसरी अभिभावकीय ढङ्गले हुनुपर्थ्यो, जवाबदेही बनाउने हुनुपर्थ्यो, त्यसरी गर्नु भएन। र यो नियमावलीमा अब प्रश्न उत्तरको भविष्य के हुन्छ भन्ने प्रश्न आउँछ। प्रश्न उत्तरको औचित्य समाप्त भयो आजको डेटबाट भन्ने लाग्छ। धन्यवाद। प्रश्नबाट उहाँ भाग्नुभयो, नेपाली जनताको प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सरकारले जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो, त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भन्ने मानसिकता छैन भन्ने नै देखिन्छ। Thank you.
मान्यज्यू, उहाँलाई कुन चाहिँ प्रश्नले चाहिँ अलि बढी घोच्यो होला भन्ने लाग्छ तपाईँलाई? के लाग्छ तपाईँको कुन चाहिँ प्रश्न होला त्यो?
बरु आएको सम्मानीय प्रधानमन्त्रीजीलाई यहीँ राख्नुहोस्। मेरो प्रश्न तपाईँहरूले यहाँ छ, म यहीँ छोडेर जान्छु, तपाईँ सुनि पनि राख्नु भएको छ। मेरो प्रश्न कुनै पनि अशिष्ट छ भने त नियमावली अन्तर्गत हटाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। आज मैले दर्ता गराएको होइन, 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब हो भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो, त्यो कुनै पनि हिसाबले जायज छैन।
हटाउन मिल्थ्यो होइन, सच्याउन मिल्थ्यो होइन?
धन्यवाद।
यता संसद भवनबाट बाहिरिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदको प्रश्नको जवाफ किन नदिनु भएको भन्ने सञ्चारकर्मीको प्रश्नमा कुनै प्रतिक्रिया नदिई हिँड्नु भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले कानूनको खुलेआम उल्लङ्घन गरेर अगाडि बढेको बताउनु भएको छ। आइतबार काठमाडौँमा समाजवादी प्रेस संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कानूनको रक्षक हुनुपर्ने सरकार भक्षक हुँदै गएको र सरकारले नै खुलेआम कानूनको उल्लङ्घन गरेको बताउनु भएको हो। वर्तमान सरकारमा दुई तिहाईको दम्ब सवार भएको भन्दै उहाँले समितिमा विचाराधीन भएका विधेयक फिर्ता नलिई सोही विषयमा अध्यादेश ल्याएको धारणा राख्नुभयो। उहाँले अध्यादेश मार्फत 30वटा कानूनमा संशोधन गर्न खोज्नु सही नियत नरहेको बताउनुभयो। उहाँले मिडियालाई नियन्त्रण गर्ने सरकारको कामको व्यापक भण्डाफोर गर्नुपर्नेमा जोड दिनुभयो।
को समितिमा विचाराधीन भएका विधेयकहरू फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न पाइँदैन। त्यो कानुनको खुलेआम उल्लङ्घन गरेर जसै सरकार अगाडि बढेको छ, कानुनको रक्षक हुनुपर्ने सरकार आफै कानुनको भक्षक बन्न पुगेको छ। संसदको नियमित अधिवेशनमा कानुनमा सुधार गर्नु छ भने, विधेयक ल्याउनु छ भने त्यसको प्रक्रियाबाट जानुपर्नेमा संसद नै छलेर संसदको बैठक अधिवेशन बोलाउनु पर्ने बेलामा त्यसलाई छलेर जसरी अध्यादेश ल्याउने काम भएको छ, 6वटा अध्यादेश, 30वटा कानुनमा संशोधन, यसको पछाडि राम्रो नियत देखिँदैन। भूमि सम्बन्धी ऐनको बारेमा चर्चा भइसकेका छ। त्यसै गरी मिडियासँग जोडिएको नियन्त्रण गर्न खोज्ने नियत पनि प्रष्ट भइसकेको छ। यी सबै कुराहरूको सन्दर्भमा भन्ने हो भने जसरी दलाल पुँजीलाई, बिचौलियाहरूलाई पुरै पोस्ने काम सरकारले गर्न खोजिरहेको छ, यसको तपाईँहरूले पनि व्यापक भण्डाफोड गर्नुपर्छ। हामीले माथि पनि भूमिका खेल्यौँ। एकातर्फ हामीले विपक्षी पार्टीलाई एक ठाउँमा बोलायौँ, बोलाएर सरकारलाई खबरदारी पनि गऱ्यौँ, पत्रकार सम्मेलन पनि गऱ्यौँ र तुरन्त संसदको अधिवेशन बोलाइएन भने हामी विशेष अधिवेशनको निम्ति पहल गर्छौँ भन्दै हस्ताक्षरको कामलाई पनि गोप्य रूपमा हामीले गर्न थाल्यौँ। आत्तिएर सरकारले अधिवेशन बोलायो। अनि त्यहाँ पेश गरेको अध्यादेश पनि अहिलेलाई फेरि फिर्ता लियो, किनभने राष्ट्रिय सभामा सङ्ख्या पुग्दैन कि भन्ने लाग्यो। पुर्याउनका लोभ लालचहरू पनि दिन कोसिस गर्यो, फेरि नयाँ कोसिस जारी छ। यो सबै कुराको सन्दर्भमा यहाँ आएको होला तपाईँहरूको मनमा कि के गर्छ हाम्रो पार्टीले। हामी त सही कुराको समर्थन गर्छौँ, गलत कुराको विरोध गर्छौँ। सबै कुरा अहिले भन्दैनौँ, किन राजनीतिमा पनि कतिपय कुराहरू हुन्छन्, छलफल गर्दै जान्छ। मूलनीति त क्लियर छ, गलत कुरालाई साथ दिन सकिँदैन, सही कुराको पक्षमा उभिन्छ।
अध्यक्ष नेपालले विपक्षी दलको खबरदारीकै कारण संसद बोलाउन सरकार तयार रहेको भन्दै आगामी दिनमा सरकारको गलत काम विरुद्ध एक भएर लाग्ने बताउनुभयो। उहाँले सरकारको गलत कुरामा साथ दिन नसक्ने स्पष्ट पार्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सांसद प्रभु शाहले प्रधानमन्त्रीको मानमर्दन हुने गरी प्रश्न गरेकाले जवाफ नदिएको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक बर्तौलाले राजनीतिक स्टन्ट र पपुलिस्ट हुनका लागि सांसद शाहले प्रधानमन्त्रीको मानमर्दन हुने गरी प्रश्न गरेको जवाफ नदिएको बताउनु भएको हो। बर्तौलाले प्रश्न सोद्धा सांसद शाहले शोभनीय ढंगले प्रस्तुत नभएको र संसदको नियमावलीको विपरीत प्रश्न सोधेको दावी गर्नुभयो। यस विषयमा संसदको आगामी कार्यव्यवस्था परामर्श समिति बैठकमा गम्भीरतापूर्वक छलफल गर्ने उहाँले बताउनुभयो।
सामान्य प्रधानमन्त्रीलाई प्रश्न गर्दाखेरि 15-20 वटा प्रश्न यो अस्वाभाविक ढङ्गबाट जसरी राखियो, यो आफैमा पनि तरिका मिलेको छैन र त्यसलाई उहाँले स्टन्ट गर्न एउटा सांसदले बाहिर एकाध केही चिप पब्लिस्ट बन्नका लागि, एकाध केही मिडियाका साथीहरूलाई अनि हेडिङ दिनका लागि सामग्री हुन्छ भनिदिनका लागि जे पनि प्रधानमन्त्रीलाई सोध्न मिल्छ? त्यो सामान्य एउटा त्यो मर्यादामा उहाँहरू बस्न पर्दैन, नियमावली उहाँहरूले पालना गर्न पर्दैन। त्यस कारणले गर्दा यस प्रकारले तेजोवध गर्ने, मानमर्दन गर्ने, सरकारका सामान्य प्रधानमन्त्रीलाई सिधा ततर मम हुने जस्तो आशयका प्रस्तुति त्यो शोभनीय हुन्छ। त्यसकारण यस्ता कुराहरू जोसुकै प्रधानमन्त्री हुँदा पनि, हामी जोसुकै सांसदहरूले पनि यो मर्यादाको सीमा बाहिर गएर प्रश्न गरिने कुरा त्यो शोभनीय होइन। आजको माननीय प्रभु शाहजीले प्रश्न गर्ने कुरा उहाँको अधिकार होला, तर अधिकार प्रयोग गर्दै गर्दा नियमावलीले गरेको व्यवस्था के छ भन्ने कुरा म यहाँहरूलाई पनि भन्न चाहन्छु। नियम 48 यहाँहरूले अध्ययन गर्नुहोस्। त्यो नियम 48 भित्र माननीय प्रभु शाहले राख्नुभएको प्रश्न छ कि छैन तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। म यसको लागि पनि आग्रह गर्न चाहन्छु र हामी प्रश्नोत्तरलाई व्यवस्थित बनाउन चाहन्छौँ। सरकार सामान्य प्रधानमन्त्रीज्यूले आजकै दिनमा उहाँले आज बैठक प्रारम्भ भयो, हरेक महिनाको पहिलो हप्ता सामान्य प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रम छ। आजै उहाँले चाहिँ यसरी संसदको मान्य सदस्यहरूसँग छलफलमा, अन्तर्क्रियामा, प्रश्नोत्तरमा सहभागी हुनुभएको छ। यस्तो कुराहरूलाई पनि हामीले सकारात्मक रूपमा लिएर यो प्रश्नोत्तर कार्यक्रम बढी प्रभावशाली होस्, जनताका विषयहरू मुखरित हुन्, व्यक्तिका कुण्ठा, आक्रोश, लान्छना होइन, योभन्दा बाहिरबाट राष्ट्रिय महत्त्वका इस्युहरूमा प्रश्न केन्द्रित हुनुपर्नेमा गालीगलोच, आक्रोश, नकारात्मक टिप्पणी, द्वेषपूर्ण भावना, यो तरिका प्रति चाहिँ हामीलाई पनि एउटा दुःख लागेको छ। यो विषयमा गम्भीरताका साथ आगामी हामीले कार्यव्यवस्थाको बैठकमा छलफल गर्नेछौँ। सचिवालयको तहबाट पनि आवश्यक ख्याल पुर्याउनु पर्ने हुन्छ यस्तो कुराहरूमा। यो कुरा पनि त्यहाँ पनि हामीले सम्बन्धित ठाउँमा पनि छलफल गर्छौँ।
उहाँले प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तरलाई थप प्रभावकारी बनाइने जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्रीले सांसद प्रभु शाहलाई अपमानित गर्ने र होच्याउने काम गरेको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले 4 दिन अघि नै प्रधानमन्त्रीलाई लिखित रूपमा दिएको प्रश्न सोद्धा उल्टे प्रति प्रश्न गरेर प्रधानमन्त्रीले सांसद शाहलाई होच्याउने काम गरेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने अधिकार सबै सांसदलाई रहेको भन्दै नियमावलीमा रहेर प्रश्न गर्दा प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिलाई त्यसलाई सहज ढंगले जवाब दिन सक्नुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले प्रधानमन्त्रीको जवाबमा नियमापत्ति गर्न पाउने अधिकार सांसदलाई रहे पनि सांसद शाहलाई बोल्न नदिएको धारणा राख्नुभयो। उहाँले सरकार आफ्ना विरोधीप्रति थप निरङ्कुश हुँदै गएको जिकिर गर्नुभयो।
प्रश्नकर्ताले जसले प्रश्न गर्नुहुन्छ उहाँले पहिले नै लिखित रूपमा संसद सचिवालयमा बुझाउनु पर्ने हुन्छ। संसद सचिवालयले अनुमोदन गरिसकेपछि के हुन्छ, प्रश्नोत्तर प्रक्रिया सुरु हुन्छ। यदि माननीय प्रभु शाहले उठाएका प्रश्नहरू गलत भन्ने लाग्थ्यो भनेदेखि त्यसलाई एडिट गर्न सकिन्थ्यो अथवा त्यो चाहिँ सोध्न नसक्ने परिस्थिति पनि सिर्जना हुन सक्थ्यो। त्यो चाहिँ अब अधिकार हुँदाहुँदै पनि जब माननीय प्रभु शाहले प्रश्न गर्नुभयो, त्यो प्रश्नको जवाफ दिने क्रममा यहाँलाई थाहा छ उहाँले माननीय प्रभु शाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले। उहाँको प्रश्न नियोजित छ, उहाँले हेप्नु भएको छ, म मेन पावर कम्पनी व्यवसायी हो भनेर पनि झर्किनु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन हो। सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार हरेक नागरिकको पनि छ र सम्मानित सदनमा प्रतिनिधि सभा नियमावली पनि दिएको छ। त्यस कारणले गर्दा प्रतिनिधि सभा नियमावलीको मातहतमा बसेर प्रश्न गर्न पाउनु प्रश्नकर्ता मान्यज्यूको चाहिँ त्यो अधिकार हो। त्यो अधिकारलाई हनन गर्ने, कुण्ठित गर्ने उद्देश्यले जसरी उहाँले अपमानित गर्नुभयो, होच्याउनु भयो, होच्याउने ढङ्गले चाहिँ बोलिसकेपछि म मेन पावर व्यवसायी होइन, त्यस कारण म जवाफ दिन्न भनिसकेपछि उहाँले नियमपत्ति गर्नुभएको थियो। त्यो नियमपत्ति गर्न पाउने अधिकार हो। फेरि होइन, मैले जुन प्रतिनिधि सभा नियमावलीमै नियमपत्ति गर्न पाइन्छ, तर नियमपत्ति गर्दा गर्दै पनि सामान्य सभामुखले फेरि के गर्नुभयो, उहाँलाई चाहिँ त्यो अधिकार प्रयोग गर्न दिनु भएन। त्यसकारण सरकार निरङ्कुश भएको कुरा सङ्केत त तपाईँले सामाजिक सञ्जाल प्रयोग नियमन सम्बन्धी ऐन ल्याउँदै देख्नुभएको छ। आफ्ना विरोधीहरूलाई हुर्मत लिने होइन, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, प्रशंसक मात्र बस्ने, विरोधीहरू चाहिँ सबै कि जेल जानुपर्ने कि त चाहिँ हातखुट्टा र मुख चाहिँ बन्द गरेर बस्नुपर्ने भनेर उहाँले जसरी ऐन ल्याउनु भएको छ, ऐन पासै नभइकन के गर्नुभयो, त्यो ऐनको कारण चाहिँ सामान्य प्रधानमन्त्रीले रोस्टमबाटै गर्नुभयो। सवालको जवाफ नदिकन उहाँलाई अपमानित गरेर होचियाएर होइन, जवाफ नदिए होइन, फेरि पछि हामीले न्यायपत्ति चाहिँ दिन न्यायपत्ति गरिसकेपछि बोल्न पाउनुपर्छ भनेर हामीले पनि त्यहाँ उठे, हामीले पनि भनिसके, प्रश्न गरिसकेपछि फेरि के गर्नुभयो, सामान्य मैले नि सामान्य प्रधानमन्त्रीले म जवाफ दिन्न भनेर पछिल्लो चरण हो। अघिल्लो पटक के गर्नुभएको छ, प्रश्नको उत्तर दिने क्रममा होइन अपमानित गरेर होचियाएर जवाफ नदिकन अरू अरू ढङ्गले चाहिँ अब सन्की पाइल पाराबाट बोल्नुभयो। त्यसपछि न्यायपत्ति गरिसकेपछि चाहिँ यहाँले भनेको कुरा पछि हो। फेरि।
सांसद दाहालले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक पारित नहुँदै ऐनको कार्यान्वयन प्रधानमन्त्रीले रुस्तमबाटै गरेको टिप्पणी गर्नुभयो। रासोपा सांसद बिन्दवासिनी कंसकारले सुविधा सम्पन्न जलन उपचार केन्द्र स्थापना गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा उहाँले नेपालमा हरेक वर्ष हजारौंको संख्यामा नागरिकहरू जलनबाट पीडित हुने गरेको भन्दै सुविधा सम्पन्न जलन उपचार केन्द्र स्थापना गर्नुपर्नेमा जोड दिनुभएको हो। आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षण हुनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले सदनमा जलन सम्बन्धी गैर सरकारी विधेयक दर्ता गरेको भन्दै जलन विधेयक पारित गर्न आग्रह गर्नुभयो।
पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो। आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। शानदार मोमोमा ग्यास दुर्घटनामा पर्नुभएका ग्यास दुर्घटनामा दिवंगत हुनुभएका 4 जनाको आत्माको शान्तिको प्रार्थना गर्दछु। सभामुखज्यू, नेपालमा अकुपेसनल सेफ्टी एन्ड हेल्थलाई प्राथमिकता दिइँदैन, जसका कारण उच्च पदस्थ व्यक्तिहरू समेत दुर्घटनाको शिकार भइरहेका छन्। थिङ्क सेफ्टी do safety भन्ने अवधारणा केवल नारामा मात्र सीमित हुनु भएन। सभामुखज्यू, त्यसैले जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ, यसले ठुलो मान्छे सानो मान्छे भन्दैन, जसको पनि ज्यान जान सक्ने, अपाङ्ग हुन सक्ने सम्भावना हुन्छ। यही आवश्यकता महसुस गरेर मैले सदनमा गैर सरकारी विधेयक 7 महिना अगाडि दर्ता गरेको थिएँ। जलनले गर्दा वर्षौँ 60देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ, जलन उपचार केन्द्र स्थापना गरौँ र आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्। धन्यवाद।
त्यस्तै काङ्ग्रेस सांसद चन्द्र भण्डारीले नेपालमा जलन अस्पताल बनाउने निर्णय भए पनि यसमा कसैको ध्यान नगएको बताउनुभयो। कुखुरालाई पिंजडामा पालिनु उपयुक्त नभएको चितवनको भरतपुरमा आयोजित एक कार्यक्रममा बताइएको छ।
एनिमल नेपालद्वारा आयोजित स्वस्थकर अण्डाको उत्पादन, उपभोग, पशुपन्छी कल्याण तथा कुखुरा केज फ्री अभियान साना कुखुरा पालक तथा व्यवसायीसँग अन्तर्क्रिया कार्यक्रममा उक्त कुरा बताइएको हो। उक्त अवसरमा एनिमल नेपालकी कार्यक्रम व्यवस्थापक सुलोचना राणाले उपभोक्ता प्रयोग गरिरहेको चिज कसरी उत्पादन गरिएको हो भन्ने कुराको जानकारी हुनुपर्ने बताउनुभयो। उहाँले उपभोक्तामा प्रयोग गर्दा मैले के खाइरहेको छु भन्ने जानकारी पाउनु अधिकारको कुरो भएको बताउँदै उत्पादन गरिएको वस्तुमा सबै जानकारी हुने खालको लेबलिङ हुनुपर्ने बताउनुभयो। उहाँले सरकारले पिंजडामा पालिएका कुखुराहरूको पिंजडा मुक्त अभियान चलाउनु पर्ने बताउनुभयो।
म एग खानुपर्छ होला, तर मलाई एग खान चाहिँ नि त्यो एउटा जानवरलाई सास्ती गरेर हलचलै गर्न नदिकन त त्यहाँबाट आएको एग त म खानुहुन्न होला नि। अनि अघि रामचन्द्रजीले भने जस्तै मैले के खाइरहेको छु, उपभोक्ता हो नि त म पनि, तपाईँ पनि उपभोक्ता हो, हामी सबैजना उपभोक्ता हो। हामीलाई भोलि ब्रोइलरको चिकन खाँदा पनि त्यो केजबाट आएको ब्रोइलर हो कि लाइक हुन्छ नि, अलिकति स्वतन्त्र तरिकाले पालेर त्यो फिल के अरे फार्मबाट टेबलसम्म कसरी आउँछ त्यो प्रोसेसलाई पनि त हामीले जान्न बुझ्न हाम्रो अधिकारकै कुरा हो एउटा त्यो चाहिँ नि। तर हाम्रो यो मेन अभियानको, यो केज फ्री अभियानको उद्देश्य चाहिँ नि अघि रामचन्द्रजीले भन्नुभयो जस्तै एउटा जीव जुन जसलाई पखेटा फैलाएर माटोमा खेलेर आफ्नो जीवनलाई त्यो जीव त हो नि, एउटा व्यक्तिको व्यक्त गर्ने जानवरलाई, कुखुरालाई हामीले एउटा A4 साइजको पेपरमा जिन्दगीभर राखेर अन्डा के अरे उसलाई एग प्रड्युस गर्न हामीले उ गर्छौँ। त्यसपछि चाहिँ नि त्यही कुखुरालाई लगेर मार्केटमा मान्छेले के अरे लोकल कुखुरा भनेर बेचिरहेको छ कि त्यो पनि छ। यो कुरा फेरि हामीले गभर्मेन्टमा पनि निकाल्दाखेरि त्यो त हुन्छ भन्छ। अब।
कार्यक्रममा पिंजडामा पालिएको कुखुराको अन्डा 15 दिन र खुला खोरमा पालिएको कुखुराको अन्डा 25 दिनसम्म प्रयोग गर्न मिल्ने भएका कारण पनि खुला खोरमा पालिएका कुखुराको अन्डा नै स्वस्थकर हुने अध्ययनले देखाएको एनिमल नेपालका कार्यक्रम संयोजक रामचन्द्र आचार्यले बताउनुभयो। उहाँले कुखुरा कसरी पालेर उत्पादन गरेको हो भन्ने जानकारी गराउन अन्डामा लेबलिङ गर्न पालिकाहरूसँग आग्रह गरेको बताउनुभयो।
मेरो केजको अन्डा हो, यो केज फ्री अन्डा। उपभोक्ताले त्यो उहाँहरू सचेतै हुनुहुन्न र थाहा छैन। त्यस कारण एनिमल नेपालले चाहिँ के भन्छ, कमसेकम उपभोग गर्ने उपभोक्ताले मैले कस्तो मासु खाइरहेको छु, कस्तो अन्डा खाइरहेको छु चाहिँ थाहा पाउनुपर्छ। त्यो थाहा पाउनको लागि चाहिँ अब यो ठुला किसानहरूले जसले केजमा पाल्छ उहाँहरूलाई भन्ने बित्तिकै उहाँहरूले त केज त्यो के अरे लेबल लगाउन सक्नुहुन्छ, तर उहाँहरूले किन लेबल लगाउनुहुन्न भन्दा यो उपभोक्ताले केज फ्री र केज भन्ने नै नथाहा पाओस् भन्ने छ उहाँहरूले। त्यस कारण साना किसानहरूले आफ्नो अन्डामा लेबलिङ लगाइदिनु भयो भने त्यो चाहिँ अनि अर्को लेबल नलगाएको अन्डासित चाहिँ कम्पिटिसनमा जाँदाखेरि त्यो उपभोक्ताले चाहिँ मैले चाहिँ केज फ्री अन्डा खाइरहेको छु भन्ने थाहा पाउँथ्यो। र यसको लागि चाहिँ साना किसानहरूलाई अनुरोध गर्ने, पालिकालाई नीति नियम बनाएर कमसेकम महानगरपालिका अथवा कुनै एउटा पालिकाबाट चाहिँ सुरुवात चाहिँ उहाँहरूलाई हामीले रिक्वेस्ट गर्दैछौँ कि यो अन्डामा चाहिँ लेबलिङ लगाएको अन्डा मात्रै बिक्री वितरण गर्ने, किनभने त्यो उपभोक्ताको अधिकार पनि हो।
उक्त अन्तर्क्रिया कार्यक्रममा साना कुखुरा पालक किसान र व्यवसायीहरूको सहभागिता रहेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा फागुन 5 गते सोमबारदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुँदैछ। काठमाडौँको दशरथ रंगशालामा हुने प्रतियोगितामा नेपालका साथै किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहेको छ। प्रतियोगिता खेल्नका लागि सहभागी देशका टोलीहरू नेपाल आइसकेका छन् भने उनीहरू आन्तरिक प्रशिक्षणमा व्यस्त रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा सोमबार घरेलु टोली नेपालले किर्गिस्तानको सामना गर्नेछ। प्रतियोगिताका लागि तयारी राम्रो रहेको सबै टोलीका प्रशिक्षक र कप्तानहरूले जनाएका छन्। प्रतियोगिता अघि आइतबार दशरथ रंगशालामा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली महिला टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले खेल खेल्न सबै खेलाडी स्वदेश फर्किसकेको जानकारी दिनुभयो। नेपाली टोलीको प्रशिक्षण राम्रो रहेको र नतिजा आफ्नो पक्षमा पार्ने विश्वास व्यक्त गर्नुभयो। यस्ता खेलहरू हरेक वर्ष हुन सके महिला फुटबल राम्रो हुने उहाँको भनाइ छ।
लगभग लगभग सबै तयारी चाहिँ सकिसक्यो होइन।
अब आउने प्लेयर्सहरूमा पनि एन्जिला पनि ग्रिसबाट फर्किसकेको छ, सो रेखा पनि हिजो फर्किसकेको छ। त्यसले गर्दाखेरि अब एकजना बाँकी छ, साम्बा आउन बाँकी छ, सायद भोलि बिहानसम्म आइपुग्छ होला। लगभग लगभग चाहिँ तयारी चाहिँ कतिवटा त मैले मिडियामा भनि पनि सकेको छु बिचको तयारीहरू। सो अहिले पनि हाम्रो अब भोलिको लागि चाहिँ मेनली चाहिँ भोलिको लागि तयारी हुँदैछ हाम्रो चाहिँ। त्यसमा चाहिँ खासै अरू चाहिँ केही पनि छैन। अहिले चाहिँ खासै फरक चाहिँ छैन, किनभने एफएले चाहिँ एउटा महिला लिग गरिदिनु भएको थियो होइन। त्यो महिला लिगमा सबैजना खेलाडीहरू चाहिँ व्यस्त हुनुहुन्थ्यो उहाँहरू चाहिँ। त्यस कारणले गर्दाखेरि सबैजना प्लेयर्सहरू कमब्याक गर्दा, क्लोज क्याम्पमा कमब्याक गर्दाखेरि चाहिँ सबैजना फिट नै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ धेरै इन्डोरेन्सहरूमा, स्ट्रेन्थमा चाहिँ काम गर्नु परेन, ट्याक्टिकल मुभमेन्टहरूमा मात्रै काम गर्नु पऱ्यो। त्यसले गर्दाखेरि खासै चाहिँ मलाई एफएलाई एनजीले भने जस्तो धन्यवाद त दिनैपर्छ। यो तरिकाको लिगको संरचनाहरू एभ्री इयर गरेर हामीलाई अगाडि बढ्न एउटा बाटो खुलाइदियो भने चाहिँ अझै पनि महिला फुटबल चाहिँ राम्रो हुन्छ। त्यस लगतै अहिले मैले देखेको रिसेन्टली मफसलमा पनि राम्रो फुटबलहरू भइरहेको छ। त्यसले गर्दाखेरि छुट्टै ऊर्जा चाहिँ थपिन्छ महिला खेलाडीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ खासै फरक चाहिँ केही परेको छैन, तयारी चाहिँ राम्रै छ।
त्यस्तै नेपाली महिला टोलीका कप्तान एन्जिला तुम्बाम्पो सुब्बाले प्रतियोगिता नेपालका लागि ठूलो अवसर भएको बताउनुभयो। खेलका लागि तयारी राम्रो रहेको र मनोबल उच्च रहेको भन्दै उहाँले राम्रो खेल देखाउने बताउनुभयो।
हाम्रो लागि एउटा एकदमै ठुलो अपर्च्युनिटी पनि हो र अब साफ लगातै फेरि अब हामीले अर्को म्याच खेल्न पाएको छौँ। यो फुटबल फ्यान्सहरूको लागि नै राम्रो हो र हाम्रो लागि पनि राम्रो कुरा हो र प्रिपेरेसनहरू एकदमै राम्रो भएको छ र हामी सबैजना मनोबल उच्च नै छौँ र जति पनि पार्टिसिपेट भएको टिमहरू छ उहाँहरू एकदमै बलियो नै हुनुहुन्छ। उहाँहरू टिम पनि हामी जे होस् अब हामीले अब धेरै अब जित्छौँ भनेर अब बोलेर भन्दा पनि हामीले ग्राउन्डमा प्रुभ गर्नुपर्ने छ। त्यही भएर अब हामी जे होस् राम्रै प्रिपेरेसन छ, राम्रै गर्छौँ हामी आफ्नो आफ्नो ठाउँबाट। अब एज अ टिमवर्क हाम्रो राम्रो छ, I hope राम्रो हुन्छ। अब टिमको प्लान अब सबै कोचहरूले गराइ नै रहनु भएको छ होइन। अब मेन त अब हाम्रो अहिले वर्क पनि गरिरहेको भनेको डिफेन्सिभमै छ नि त। अब जुन अस्ति हाम्रो अब जुन अब एरर भयो, अब हाम्रो जुन त्यो मिस्टेक भयो दुईवटा बलमा होइन, अब डिफेन्स र अब किपर नै अब जहिले अब भनौँ न अलिकति अब अब्जस पोजिसन नै हो अब गोलकिपर र डिफेन्सको होइन। अब जस वर्कहरू नै भइ नै रहेछ, अब कोचले भनेअनुसार हामीले त्यो अनुसारले खेलि नै रहेको छौँ। अब I hope अब पहिलाको जस्तो चाहिँ फेरि त्यस्तो एरर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब त्यो मिस्टेकलाई हामीले करेक्ट पनि गरिसकेको छौँ र कोचले भने अनुसार हामीले खेल्यौँ भने पक्कै पनि फेरि मिस्टेक चाहिँ हुँदैन होला सायद।
नेपालमा पहिलो पटक चार राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुन लागेको एन्फाले जनाएको छ। प्रतियोगिता खेलहरू राउन्ड रोबिन आधारमा खेली शीर्ष दुई टोलीबीच फाइनल खेल हुने बताइएको छ। प्रतियोगिताको टिकट दर साधारणतर्फ 500 र भिआइपी तर्फ 1000 तोकिएको छ। राष्ट्रिय अन्डर 20 महिला रग्बी सेभेन्स च्याम्पियनसिप फागुन 6 र 7 गते काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल महिला रग्बी क्लबले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भक्तपुर स्थित मध्यपुर युथको मैदानमा हुने च्याम्पियनसिप 6 प्रदेश र 2 क्लब गरी 8 टिम सहभागी हुने जानकारी दिएको हो। सुदूरपश्चिम, कर्णाली, गण्डकी, मध्य प्रदेश, कोशी र बागमती प्रदेश तथा आयोजक नेपाल महिला रग्बी क्लब र हिमालयन टाइगर रग्बी क्लबले प्रतियोगितामा सहभागी जनाउने नेपाल महिला रग्बी क्लबकी अध्यक्ष एलिसा थापाले जानकारी दिनुभयो। सहभागी टिमलाई दुई समूहमा विभाजन गरेर लिग कम नकआउटका आधारमा प्रतियोगिता सञ्चालन गरिनेछ। समूहका शीर्ष दुई टिमले नकआउट चरणमा स्थान बनाउने उहाँले बताउनुभयो। प्रतियोगिताको विजेता टिमलाई ट्रफी मेडल सहित 50,000 रुपियाँ नगद र उपविजेता टिमलाई ट्रफी मेडल सहित 30,000 रुपियाँ पुरस्कार राशि राखिएको अध्यक्ष थापाले जानकारी दिनुभयो।
नेपाल महिला रग्बी क्लबको आयोजनामा फागुन 6 र 7 गते राष्ट्रिय U20 महिला रग्बी सेभेन्स च्याम्पियनसिप 2025 आयोजना हुन गइरहेको जानकारी गराउन चाहन्छौँ। भक्तपुर स्थित मध्यपुर युथको मैदानमा हुने कार्यक्रममा 6 प्रदेशका र 2 क्लबका गरी 8वटा टिमले सहभागी हुनेछन्। यसमा सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश तथा आयोजक टिम नेपाल महिला रग्बी क्लब र हिमालयन टाइगर गरी 8वटा क्लबले प्रतियोगितामा सहभागी हुनेछन्। सहभागी टिममा दुई समूहमा विभाजन गरेर लिग कम नकआउट आधारमा प्रतियोगिता सञ्चालन गरिनेछ। समूहका शीर्ष दुई टिमले नकआउट चरणमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेता टिमलाई ट्रफी मेडलसहित 50,000 रुपैयाँ नगद र उपविजेता टिमलाई ट्रफी मेडलसहित 30,000 रुपैयाँ पुरस्कार राशि गरिएको छ। प्रतियोगिताको उत्कृष्ट महिला खेलाडीलाई ट्रफीले सम्मानित गरिनेछ भने सहभागी सम्पूर्ण टिमलाई प्रमाणपत्र प्रदान गरिनेछ। आयोजकले सहभागी टिमलाई एकतर्फी यातायात खर्च, खाना, खाजा र बसोबासको व्यवस्था गरेको छ। नेपाल महिला रग्बी क्लबले पहिलो पटक राष्ट्रिय स्तरको महिला रग्बी प्रतियोगिताको कार्यक्रम आयोजना गरेको जानकारी गराउन पाउँदा निकै खुसी छौँ। उमेर समूहको खेलाडीलाई एक्सपोजर प्रदान गर्न र 10औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई सघाउ पुर्याउने उद्देश्यले प्रतियोगिता आयोजना गरेका छौँ।
उमेर समूहको खेलाडीलाई एक्सपोजर प्रदान गर्न र 10औं राष्ट्रिय खेलकुदको तयारीलाई सघाउ पुर्याउने उद्देश्यले प्रतियोगिताको आयोजना गरेको क्लबले जनाएको छ। स्पेनिस लालिगा फुटबलमा रियल मड्रिड बराबरीमा रोकिएको छ। 10 खेलाडीमा समेत रियल मड्रिडलाई ओसासुनाले 1-1 को बराबरीमा रोकेको हो। पहिलो हाफमा अग्रता लिएको भए पनि रियलले दोस्रो हाफमा पेनाल्टी मार्फत अग्रता गुमाएको थियो। त्यसपछि गोल गर्न नसक्दा रियलले लगातार दोस्रो बराबरी खेलेको हो। 15 मिनेटमा केलियन एम्बाप्पेले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। 39औं मिनेटमा जुड बेलिहाङले रेफ्रीसँग प्रतिवाद गरेकाले सोझै रातो कार्ड पाएपछि रियल 10 खेलाडीमा सीमित भएको थियो। दोस्रो हाफको 58 मिनेटमा आन्टे बुडिमिरले गोल गर्दै घरेलु टोलीलाई खेलमा फर्काए। त्यसपछि थप गोल हुन सकेन र रियल मड्रिड अङ्क बाँड्न बाध्य भएको हो। यसपछि रियलको 24 खेलमा 51 अङ्क भएको छ। ओसासुना 32 अङ्कसहित सातौं स्थानमा छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।